मेन स्टेडियम चाहिँ ऊ त्यो खेलिरहेको छ नि हजुर भित्र।
ए, त्यहाँ हो मेन स्टेडियम चाहिँ?
स्टेडियम हजुर।
ए, मल्टी भेन्यू पनि हो।
यो स्पोर्ट्स खेलगाउँ हो, स्पोर्ट्स भिलेज हो।
कति सिट हो स्टेडियमको?
स्टेडियमको हजुरको मेन क्रिकेट स्टेडियम चाहिँ हजुरको
50,000 क्यापासिटी।
यसको क्यापासिटी चाहिँ 50,000सम्म एक्सटेन्ड गर्ने सिक्ने।
सुरुको फेजमा पिच हुने त्यो हो।
25,000 खेल्यो अरे। हजुर, यो सेन्टरतिर छ।
बाउन्ड्री लेन्थहरू कति कति हुने?
यसो 85सम्म।
85सम्म।
ल, पूर्व तयारी सब सकियो, अब स्रोत निकालेर टेन्डर खोल्न मात्र बाँकी हो। रेडी टु गो अवस्थामा छ प्रोजेक्ट। यो अस्ति भर्खर चैत 17 गते प्रोजेक्ट ब्याङ्कमा प्रवेश पायो, ठुलो एचिभमेन्ट। धनगढीको यो ठाउँमा 38.5 बिघा जग्गा यो प्रोजेक्टले पाउनु आफैमा ठुलो एचिभमेन्ट हो।
क्रिकेट बाहेक अरू के के हुन्छ?
क्रिकेट सबै कुरा छ, यहाँ मैले डिटेलै हाल्दैछु। स्पोर्टको सबै पूर्वाधारहरू छ अनि यसलाई सस्टेन गर्नलाई चाहिँ हस्पिटल, कमर्सियल मल र स्टार होटलको पनि छ यसमा।
समग्र खेलकुद अझ यो सुदूरपश्चिममा क्रिकेटको अझ लोकप्रियता बढी भएको हुनाले खेलकुद क्षेत्रमा कसरी लगानी गर्ने, पूर्वाधारमा कसरी लगानी गर्ने, त्यसको बारेमा हामी छलफलमै छौँ।
जस्तो अब आज यो सिनेट पनि छ सायद भोलि, के छ यो मेडिकल कलेजको कामहरू कसरी अगाडि बढिरहेको छ, के छ अलिकति बताउनु।
भोलि राज्यको यत्रो लगानी भइसकेको, यता पूर्वाधारहरू तयार भइसकेको छ, तर पढाइ सुरु हुन नपाएको हुनाले यताबाट धेरै समस्याहरू आइरहेको छ। त्यसैले आगामी सेसनमा कुनै हालतमा पनि यो विश्वविद्यालयमा पठन पाठन सुरु गर्ने गरी हामीले भोलिको लागि सेनेट मिटिङ तयारी गरेका छौँ।
भनेपछि आगामी शैक्षिक सत्रबाट त्यहाँ एमबिबिएस के लगायतका अरू पढाइहरू सुरु हुन्छ त्यो आश गरे।
त्यो योजनाका सहित भोलिको सेनेट मिटिङ बस्दैछ।
अब जसरी फाप्ला हजुरको अब जग्गा प्राप्ति, डिपिआर, इआइए र अहिले अब राष्ट्रिय आयोजनाको लागि पनि गइसकेको छ योजना आयोगमा। यो सबै चरणहरू पार गरिराख्दाखेरि अब निर्माणको फेज छ, राज्यले यसलाई कसरी अगाडि बढाउँछ? जसरी त अब सुदूरपश्चिमलाई मात्र नभएर पुरै नेपाललाई विश्वसँग जोड्ने, देशभरिमा पनि सबभन्दा ठुलो क्षेत्रफल भएको, बढी एरिया ओगटेको र बढी प्याराफिटको डिजाइनको हिसाबले पनि बढी दर्शकहरू अटाउने खालको गरी डिजाइन गरिएको छ। यसलाई विश्वसँग जोड्नका लागि राज्यले कसरी अपनत्व ग्रहण गर्छ र कसरी अगाडि बढाउँछ चाँडो काम गराउनका लागि? जसरी सुदूरपश्चिमको क्रेज या नजिकै सीमा नाकाको हिसाबले पनि इन्डियालाई पनि सहजै जोड्न सकिने स्थितिमा।
यहाँले भन्नुभएको जसरी नै आजको दिनसम्म EIA देखि लिएर DPR देखि लिएर राष्ट्रिय योजना आयोगको पनि योजनामा पर्नु भनेको राज्यले यसलाई महत्त्वको साथ लिएको हुनाले नै यहाँसम्म आइपुगेको छ। बाँकी भनेको स्रोत सङ्कलनको लागि चाहिँ अलिकति हामी त्यसमा पनि काम गरिरहेका छौँ। विभिन्न संस्थाहरूसँग पनि कुरा भइरहेको छ। क्यानसँग हामी वार्तामै छौँ, राष्ट्रिय खेलकुद परिषदसँग पनि छौँ। प्राथमिकतामा छ। यसको लागि स्रोत कहाँबाट जुटाउने त्यसको लागि हामी संवेदनशील छौँ एकदमै।
यहाँ सरकारको प्रवक्ता पनि हुनुहुन्छ। अब हिजो मात्रै राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ होइन। अब थप नियुक्तिहरू धेरै ठाउँमा नियुक्त हुन बाँकी छ। अस्ति मात्रै पार्टी अध्यक्षज्यूले अरूलाई पनि ठाउँ खाली गरिदिन भनेर संसदबाटै आह्वान गर्नुभएको छ। के हुन्छ अब नयाँ नियुक्तिहरू कहिले हुन्छ र यदि उहाँहरूले छोडेन भने के हुन्छ,
बाँकी अब सबै कानुनी प्रक्रियामा जान्छ। हस्, कानुनी प्रक्रियाको लागि अब नियम कसरी हुन्छ त्यो प्रक्रियामै जान्छ, समय लाग्ला।
कहिलेसम्म हुन्छ?
हस्, धन्यवाद।